दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राई सर, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, अत्यन्त धेरै नमस्ते, स्वागत।
आज बिहानै एकाएक तपाईँ ग्रिन टीमा देखा पर्नु भएको छ नि, खास कारण किन होला सर?
म एकाएक 4 नम्बरको समस्या लिएर हाम्रो दत्त दाईसँग, मामासँग कुरा गर्न हाम्रो कान्छामान राईले जोड्नुभयो। अनि हाम्रो साजन फयाक कि फ्याक अरे पयाङ्गो को सहयोगमा म यहाँ आइपुगेको छु। अब यस्तै त छ नि, प्रकृतिले पनि हामीलाई साह्रै अप्ठ्यारो पार्छ। बाढी पनि बाढी आउने, पानी पर्ने, बर्सात हुने पनि विद्यार्थी स्कुल जाने बेलामा अनि ठ्याक्कै फर्किने बेलामा, अघि दत्त दाईले भने जस्तो एक्जामको बेलामा होइन, अनि कृषि वस्तुहरू उत्पादन भएर बजार ल्याउने बेलामा, अनि बिरामी भएको बेलामा, अनि होइन भने फेरि बिरामी फर्काएर लाने बेलामा चाहिँ बर्सात हुन्छन्, बाढी बढ्छन्। अनि एउटा चाहिँ 2074-75 देखि नै त्यो भालु खोला मुनिको एउटा फलामे पुललाई बनाउने भनेर तारा दाईले पनि देख्नुभएको सपना र उहाँले बजेट विनियोजन गरेर एक साल उहाँले विनियोजन गर्नुभयो, अर्को साल मन्जु सर म्यामले गर्नुभयो, त्यस पछाडि चाहिँ त्यो पेन्डिङको पेन्डिङ रह्यो। अनि त्यहाँ बर्सात भयो कि जतिखेर पनि त्यही खोला तरेको दृश्य भिडियो प्रचार प्रचार हुन्छन् होइन। त्यसले गर्दा चाहिँ अब 4 नम्बरको जनप्रतिनिधि, 4 नम्बरको विकासको प्रेमी अगुवाहरू, सामाजिक अभियन्ताहरूलाई जहिले पनि प्रश्न आउने गर्छ। अनि तपाईँहरूले पनि त्यो भिडियो संप्रेषण गर्नुहुन्छ सामाजिक सञ्जालमा, जसले गर्दा हाम्रो पनि हामीलाई पनि टच हुन्छ, छुन्छ मनमा। त्यो छुनेहरू मध्येमा दानाबारीका हाम्रा कान्छामान राईज्यूले पनि अस्तिदेखि नै भनिरहनु भएको छ, अनि एकदमै पहल गरिरहनु भएको छ, त्यो काम चाहिँ गर्नुपर्छ भनेर उहाँले गर्नुभएको छ। विगत वर्षमा रमेश राई बस्नेतले 15 लाख छुट्याउनु भएको थियो, हामीले 30 लाख चाहिन्छ भनेका थियौँ। अनि प्रदेशबाट 15 लाख मात्रै छुट्याइदिनु भयो, जसले गर्दा केही गर्न नसकिने भएपछि त्यो पैसा बजेट फ्रिज पनि भएर गयो होइन। अनि अब यसरी रहिरहँदा उहाँ कान्छामान राईले चाहिँ एकदमै झकझगाइरहनु भएको छ त्यो विषयमा। अनि दत्त दाईसँग भेट्ने कुरा पनि गर्नुभएको थियो, उहाँदेखि चोकदेखि आएर यहाँ भेट्नु बित्तिकै हामीलाई कल गरेर अनि हामी भेला भएको छौँ, त्यो पुललाई कसरी बनाउन सकिन्छ भनेर। दत्त दाई पनि पहिलादेखि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ अलिकति। अब 4मा अलिकति त्यो काम गरिदिँदाखेरि जहाँ चाहिँ बाल केन्द्र पनि छैन, जहाँको बच्चाहरू आएर 14मा दन्तकाली स्कुल फुस्रे आएर पढ्नुपर्ने, अनि बालबच्चाहरू कि तल बसन्ता झर्नु पऱ्यो कि माथि गैरी गाउँ जानु पऱ्यो, खोलै तरेर जानुपर्ने अवस्था भएकोले गर्दा मैले हरेकचोटि जीवन विकास एउटा संस्था छ, त्यो संस्थामा मलाई जहिले वार्षिक उमा चाहिँ बोलाउने गर्छ, त्यहाँ जान्छु म अतिथिको रूपमा, अनि त्यहाँ कुरा पनि गर्छु। योभन्दा अघिल्लो वर्ष पनि कमिटमेन्ट गरियो, एउटा विद्यार्थीको तयारी पनि के अरे टिचरको पनि व्यवस्था गरियो, पैसा दिने भनेर, त्यो के कुरामा तालमेल मिलेन, त्यतिखेर पनि भएन। अनि यो वर्ष पनि मलाई बोलायो, यो वर्ष पनि मैले भने, त्यतिखेर पनि उहाँहरू एग्रिमेन्ट क्लियर, उहाँहरू पनि त्यहाँ त्यो विषयमा सहमति हुनुभएको छ, तर पनि त्यो बालबच्चाहरू पढ्ने अवसर मिलेको छैन, त्यहाँ भवन पनि छैन। अनि त्यो हिसाबले गर्दा त्यहाँ बालबच्चा चाहिँ जस्तै 6-7 वर्ष 8 वर्षको भइन्जेल अथवा 5-6 वर्षको भइन्जेलसम्म चाहिँ त्यहाँ बाल केन्द्रमा पढाउनु पाए अनि धाउन सक्थ्यो नि भन्ने कुरा हो मेरो चाहिँ होइन। त्यो हिसाबले गर्दाखेरि अब माथि दानाबारीबाट पनि जोडिन्छ, नारेबाट जोडिन्छ, एक्लेटारबाट जोडिन्छ, त्यहाँ छबोटेबाट जोडिन्छ त्यहाँबाट। त्यसो हुँदाखेरि चाहिँ त्यो कमसेकम त्यो अहिले बनिरहेको अधुरो पुल पुरा गर्न पाएदेखि त्यहाँको मान्छेले राहत पाउँछ भन्ने हिसाबले हाम्रो फेरि पनि बगाइ पनि राखेको छ, बच्चाहरू मान्छे पनि बगाइराखेको अवस्था छ कि तल झलुङ्गे पुलबाट चढेर छबोटे हुँदै माथि आउनु पऱ्यो, डम्बरे पाखा हुँदै माथि आउनु पऱ्यो, त्यो धेरै लामो बाटो हुन्छ। त्यस हुनाले मान्छेले जोखिम मलेर त्यहाँ तरिरहेको अवस्था हुँदाखेरि त्यसलाई चाहिँ पुरा गर्नुपर्छ। पुरा गर्नको लागि चाहिँ अब दत्त मामालाई पनि सहयोग मागौँ, यता मेयर साहबसँग सहयोग मागेर अपुगमा उहाँले केही मैसरी पनि गर्ने भन्नुहुँदैछ। उहाँले थुप्रै योजनाहरू सक्सेस गर्नुभएको छ, उहाँले मैसरी गरेर नै उहाँले कतिलाई भनेर, उहाँ त अब एउटा बिच लाउरे पनि हुनुहुन्छ, उहाँ सबैसँग कनेक्सन पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ गर्न सकिन्छ कि भनेर आज हाम्रो यो भेटघाटको लागि म आएको एकाएक भन्दा पनि।
भनेपछि मेयर साहबलाई पनि भेट्नुहुन्छ?
मेयर साहबलाई हामी भेट्दैनौँ, अनि दत्त दाईले मामाले भेट्नुहुन्छ होला, त्यस पछाडि आवश्यकता हुँदा हामी भेट्छौँ। त्यसपछि
भनेपछि अब त्यहाँनिरको मेन समस्या चाहिँ कसरी हल हुन्छ त?
अब त्यहाँ पिलरहरू बनाएको छ, एउटा दुईवटा पिलर बाङ्गिएछ, त्यसलाई के गर्न सकिन्छ त्यो हामी गएर फिल्डमा गएर हेर्छौँ। त्यस पछाडि कति खर्च लाग्ने के लाग्ने त्यो नगरबाट कतिसम्म दिन सक्छ त्यो पहल गर्ने, त्यस पछाडि चाहिँ भएन भने मनकारी मान्छेहरू व्यक्तित्वहरूबाट गरेर भए पनि त्यो गर्न पाए हुन्थ्यो भन्ने मनमा।
त्योभन्दा अलावा के के गर्नुभयो?
त्योभन्दा अलावा केही छैन विकल्प। अब प्रदेशले पोहोर 15 लाख लागेको फ्रिज गरेपछि अब बजेट दिएको फ्रिज गर्छस् भनेर भनिहाल्छ, दिँदैन पैसा होइन। अब त्यो हिसाबले गर्दा हामीले त्यतिखेर 30 लाख रुपियाँ चाहिन्छ भनेको हामी, तर 15 लाख मात्रै हालिदियो, आधा मात्रै पैसा हालिदिएर आधा त जनताले बेर्ने कुरो आउँदैन। त्यो हिसाबले गर्दा पेन्डिङ रह्यो, त्यो धेरै दुःख पायो भन्ने कुरा हो।
अब 4 नम्बरमा यस्तो यस्तो विकट यस्तो यस्तो समस्याहरू चाहिँ के के छ त?
धेरै छन् अहिले बाटोहरू सबै अवरुद्ध छ। तपाईँको मोटरसाइकल जाने, टेम्पो जाने बाटो पनि छैन। अहिले मलुवाटारदेखि माथि सुवर्णटार जाने एकमात्र विकल्पको बाटो बन्द छ। अहिले फोन बार बार कल गरिरहनु भएको छ। एउटा त यता अस्मिता घरबाट जाने थियो, त्यो पोहोरदेखि नै बन्द छ होइन। अब त त्यहाँ त बाटोले गर्दा सबै कुरा शैक्षिक क्षेत्रदेखि लिएर स्वास्थ्यदेखि लिएर खाद्य वस्तु लाने ल्याउनेदेखि लिएर सबै कुरा अवरुद्ध छ होइन। त्यहाँ एउटा स्कुल पनि छ होइन। यावत कुराहरू त्यो हुँदाहुँदै पनि अब यतापट्टि धरान हर्दिया सडक खण्ड जुन मेन खण्ड छ त्यो पनि त्यस्तै कान्छामान राई र चन्द्रमान दाईको पहलमा पटक पटक 3 चोटि बाटो सफा गरिसक्नु पर्यो। अब हामी यस्तो अवस्थामा छौँ, बजेट पनि सकिएको छ, बजेट पनि विनियोजन भएको छैन। अब के गर्ने, हामी गरौँ के? अब भन्न त भन्छन् होला मान्छेले, बल्ल जनप्रतिनिधिले बहाना पायो भन्ने पनि होला, तर पनि त्यो काम गराएपछि पछि पैसा कहाँबाट निकासा गर्ने भन्ने एउटा स्रोत हुनु पऱ्यो नि। त्यो भएकोले गर्दाखेरि हामी अहिले साँच्चै भन्यो भने गाउँ टोलमा छिर्ने अवस्था छैन, गयो भने उतै थुनेर राख्ने अवस्था छ। त्यसो हुनाले गर्दाखेरि हामी त्यो एउटा बाटोको समस्या छ। अर्को कुरा लाइनको त सिग्नल त टिप्दै टिप्दैन। अनि स्वास्थ्य चौकी छ माथि होइन, माथि आधारभूत विद्यालय छ, त्यहाँसम्म जाने टिचरहरूलाई, त्यहाँसम्म जाने विद्यार्थीहरूलाई, त्यहाँसम्म त्यो स्वास्थ्य चौकीसम्म पुग्ने मेडिसिनहरू लाने कुराहरूदेखि लिएर हरेक कुरामा समस्या छ। त्यहाँ नेटहरू छैन यावत कुरा। त्यस्तै त्यहाँदेखि ढाँडेदेखि के अरे त्यो हर्दियादेखि ढाँडेतिर पनि जोड्ने बाटो भइगयो, सेर्के आउने बाटो भइगयो, यता के अरे खागडाँडा हुँदै नारे हुँदै दानाबारी जोड्ने बाटो त्यस्तै छ, धरान सडक खण्ड त्यस्तै छ, शिखरबासको बाटो त्यस्तै छ, गैरीगाउँ जाने शिवझाटा जाने बाटो त्यस्तै छ। सम्पूर्ण लाइफलाइन बन्द छ। अब अहिले हामी कुनै टोलमा निस्क्यौँ, हामीलाई त्यहीँ छेकेर कि राख्छ कि चाहिँ त्यहाँ हामीलाई चाहिँ त्यहाँ बन्द गरेर राख्न बेर लाउने।
ठ्याक्कै अहिले ठ्याक्कै सर हजुरले बजेटको कुरा निकाल्नुभयो, अहिले यो बजेट किन पास भइरहेको छैन, के लाग्छ हजुरलाई?
अब सिलिङ मिलिसक्यो अरे भन्दैछ, आज भोलि आज सिलिङ वडामा पठाउँछन् होला। मेयर साहबको हिसाबबाट हेर्दाखेरि चाहिँ अब सिलिङको कुरा मिल्यो भनेको छ। अब मिलेपछि त्यो आउला केही कुराहरू। म त लाग्थ्यो अब यही खालको लडाइँ हो भने 2 वर्षसम्म बजेटिङ हुँदैन होला भनेको थिएँ, अब भयो, राम्रो कुरा हो।
यति लामो चाहिँ बैठक बसेर पनि अझै पनि यसले पूर्णता नपाउनुको कारण चाहिँ के होला?
अब होइन, यसपालि चाहिँ धरानको 124 वर्षको इतिहास छ, त्यो मध्येको सबैभन्दा राम्रो बजेट बन्नलाई होला यति लामो 2 महिनासम्मको बैठक छलफल भएको। त्यसले चाहिँ जनताको निकै राम्रो काम गर्ने गरी बजेट आएको छ भन्ने आशा गरेको छु मैले। आशा गर्नुपर्छ हामीले।
किन इतिहासै राख्न सफल भयो त यो बजेटले?
यो त इतिहासै भयो नि त, किनभने नभएदेखि यति लामो बैठक र छलफल कहिले पनि भएको छैन, हुँदैन पनि थियो, भएको पनि छैन, योपल्ट भयो। अब यसलाई चाहिँ वास्तवमा कसको कारणले र किन भन्ने कुरा चाहिँ मिडियाकर्मी साथीहरूलाई राख्न पाएको भए प्रष्ट हुन्थ्यो। अब यो छलफल मात्रै हुँदैछ भन्छन् मिडियाले, त्यो समाचार नल्याइसकेपछि अब कसले के बोल्यो, कसको के अडान, कसको के माग, कसको कुरा के सम्बोधन भएन र डिले भयो भन्ने कुरा बुझ्न सकिएन, बुझ्न पाइएन होइन। अब म पनि त्यो मेन मेन जस्तै शिक्षा शाखा, स्वास्थ्य शाखा, योजना शाखा, के अरे भौतिक पूर्वाधार शाखा जस्तो अलिक अहमियत राख्ने शाखाको वडा अध्यक्षहरू चाहिँ छलफलमा जुट्छन्, योजना बनाउनेमा छुट्छन् उहाँहरू। अब म चाहिँ एउटा कस्तो भने शिक्षा शाखाको पनि एउटा सदस्य छु, वातावरण शाखाको पनि एउटा सदस्य मात्रै छु, संयोजक छुइनँ म। अनि ती संयोजक हुनेहरू चाहिँ छलफलमा बस्छन्। अब त्यसको लागि मलाई चाहिँ त्यो छलफलमा कुनै पनि यसो है भनेको छैन। अब उहाँले निर्णय गरेपछि सही गर्न बोलाउँछ, म सही गर्न जाने मात्रै भएकोले यो यसको विस्तृत जानकारी मसँग छैन। अब यसको जानकारी छ भने हाम्रो नरेश शिवाराम दाईसँग छ, छ भने प्रवीण राईसँग छ, छ भने हाम्रो मनोज भट्टराईसँग छ, छ भने अरू शाखा महाशाखाको अलिक गहन संयोजकहरूमा चाहिँ छ। त्यसो हुनाले गर्दाखेरि मलाई चाहिँ त्यस्तो थाहा छैन। सामाजिक शाखाहरू रह्यो, उनीहरूलाई थाहा हुनसक्छ, मलाई चाहिँ थाहा छैन। थाहा नभएको कुरा थाहा छ पनि भन्नु मिलेन। त्यसो हुनाले यो ढिलो किन आयो भन्ने कुरा चाहिँ हामी अब उहाँहरूलाई नै बुझ्नुपर्छ भन्ने लाग्छ।
भनेपछि अहिले यो बजेट पास नहुँदा त अहिले गर्नुपर्ने कार्यक्रम, बजेटबाट गर्नुपर्ने कार्यक्रम कार्ययोजनाहरू त अहिले प्रभावित भइरहेछ नि त।
प्रभावित त यो मेयर साहबको श्रमदान पनि हुनुपर्ने। अब यहाँ त कुनै बजेट त छैन, उहाँले कसरी जाली ल्याइरहनु भएको छ, कसरी त्यो के अरे गाडीको तेल ट्रान्सपोर्टेसन त्यो तेलहरूको व्यवस्था गरिरहनु भएको छ होइन, त्यो जेसिबीहरू कसरी चलिरहेछ। अब यहाँ त कर्मचारीदेखि लिएर टिचरदेखि लिएर नगर प्रहरीदेखि लिएर कसैले पनि तलब भत्ता पाउने अवस्था छैन। जबसम्म दर रेट पास हुँदैन, जबसम्म सिलिङ पास हुँदैन, जबसम्म चाहिँ बजेट बन्दैन, अख्तियारी त जबसम्म बन्दैन तबसम्म त यो त कुनै कुरा हुँदैन। तर पनि मेयर साहबले आफ्नो हिसाबले यहाँ श्रम गरिरहनु भएको छ। हरेक ठाउँमा 30-35वटा जाली चाहिँ भरिरहनु भएको छ, हरेक ठाउँमा जेसिबी कुदाइरहनु भएको छ, हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ के अरे श्रमदान चलाइरहनु भएको छ। यो पनि कसरी चलिरहेको छ भन्ने कुराहरू चाहिँ रहन्छ। र यहाँ हामी जुङ्गाको लडाइँले, हामी हाम्रो लडाइँले गर्दाखेरि आम धरानी जनताले के अरे खेप्नुपर्ने शास्ति छँदैछ। जस्तो अहिले म घरको चाहिँ कर तिर्छु, ब्याङ्कको चाहिँ कारोबार सञ्चालन गर्छु भने करको दर रेटै पास भएको छैन, कति लिने भनेर, कि यथावत राख्ने भने यथावत भनेर अनुमोदन गर्नु पर्यो, नभए यति पर्सेन्टले बढ्यो भनेर यति अनुमोदन गर्नु पर्थ्यो। त्यो पनि नभएकोले गर्दा धेरै मारमा छ। त्यसो हुनाले यो एकदम ठुलो समस्या हो।
अब यो कसरी अगाडि बढ्नुपर्छ त?
अब सिलिङ बनेर सिलिङ आएपछि त अगाडि त बढिगयो नि। अब हिजो अस्तिको दिनदेखि सिलिङ मिलिसकेको छ, सिलिङ आउँदैछ भनेपछि आज भोलिभित्रमा वडामा जान्छ होला सिलिङ। अब हामी एकछिन बसेर छलफल गर्छौँ, त्यसलाई पनि बाँडफाँड गर्छौँ, अनि हामी पठाउँछौँ, अनि त्यसलाई अनुमोदन गर्न नगरसभा बोलाउँछ होला, त्यहाँ अनुमोदन गर्न सकिन्छ। तर पनि ढिलो चाहिँ भयो।
भनेपछि अहिले ढिलो भयो।
अब असारमा गरेको भए भदौदेखि हाम्रो खाता एक्टिभ हुन्थ्यो, अब हामी साउनमा गर्दैछौँ, असोज कार्तिकदेखि एक्टिभ हुन्छ, दसैँ तिहार पछाडि मात्रै एक्टिभ हुन्छ, जसले गर्दा हाम्रो चाहिँ अरू बजेट कार्यान्वयनमा प्रभावित हुन्छ।
भनेपछि सर अहिले श्रमदानको कुरो ठ्याक्कै निस्क्यो। अहिले श्रमदानलाई हेर्ने नजर विभिन्न मान्छेको नजरहरू नजरअन्दाजहरू छुट्टा छुट्टै छ। तपाईँले त श्रमदान बुझ्नु भएको छ, यो श्रमदान बुझ्नेले कसरी बुझे, नबुझ्नेले कसरी बुझेनन् होला?
यस्तो हुन्छ, हरेक मान्छेको सोचाइ फरक हुन्छ होइन, एकै खालको हुँदैन, विश्लेषण गर्ने तरिका पनि फरक हुन्छ, योग्यता र क्षमता पनि फरक हुन्छ होइन, अध्ययनको विषयमा पनि धेरै फरक हुन्छ मान्छेको। कसैको चाहिँ काम गरेको एक्सपिरियन्सको आधारमा हुन्छ, कसैको चाहिँ पढेर गरेको हुन्छ, कसैको चाहिँ हेरेर गरेको हुन्छ नि त। त्यसो हुनाले मान्छेले अब बोल्नको लागि बोल्न र विरोधको लागि विरोधै गर्नको लागि त जे गर्दा पनि भयो, जे भन्दा पनि भयो होइन, जे भन्दा पनि भयो, नानी पनि नानी जे भन्दा पनि भयो। तर हामीले सिधा सिधी आँखाले हेर्दा देख्दाखेरि त्यो सही कुरा हो भने सही भन्नुपर्छ भन्ने लाग्छ मलाई। अनि हामीले सिधा देख्दाखेरि त्यो अलिक गलत हो भने त्यसलाई गलत पनि भन्न सक्नुपर्छ। तर हामीमा त्यो छैन। हामी जाति धर्म संस्कार पार्टीमा अल्झिएर हामी राम्रो कुरा नराम्रो भनिरहेको छौँ, नराम्रो कुरालाई राम्रो भनेर प्रोत्साहन गरिरहेको छौँ। त्यो हाम्रो कमजोरी हो। हामीले सत्य बोल्नलाई एकदमै ठुलो धेरै बल परेको जस्तो लाग्छ मलाई होइन। सत्य बोल्न हामीसँग क्षमता छैन। हामी झुटलाई सत्य भन्न, सत्यलाई झुट भन्न चाहिँ फेरि हामीसँग त्यो हिम्मत छ, हाम्रो समाजमा त्यो हिम्मत छ। त्यो हिम्मतलाई चेन्ज गरेर सत्यलाई सत्य भन्ने, कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्ने र असत्यलाई असत्य भन्ने हाम्रो जबसम्म यो धरानको आम धरानी जनतामा आउँदैन तबसम्म केही पनि हुनेवाला छैन। यहाँ चाहिँ कसैको धर्मको आडमा, पार्टीको आडमा, जातिको आडमा, संस्थाको आडमा, कुनै पनि आडमा हामी राम्रो कुरा नराम्रो भन्दैछौँ भने त्यो हामीले गलत गर्दैछौँ, अत्यन्त ठुलो गलत गर्दैछौँ। र मेरो मान्छेको भन्ने हिसाबले लागेर चाहिँ त्यो नराम्रो कुरा राम्रो भन्दैछौँ भने त्यो पनि गलत हो। त्यसो हुनाले तपाईँ हामीले समीक्षा गरौँ, सत्यलाई सत्य भन्ने र असत्यलाई असत्य भन्न चाहिँ सक्नुपर्छ, त्यो दम हामीसँग हुनुपर्छ भन्ने लाग्छ।
सर अब
यतिको लागि उहाँहरूले चाहिँ के अरे श्रमलाई भ्रम बनाएको छ, श्रमलाई चाहिँ एउटा हावा भनिरहेछ, श्रमलाई एउटा चाहिँ यो केही पनि होइन, यो चाहिँ मासु भात खान गइरहेछ भनेको छ नि त। त्यो कुराहरू उहाँहरूको बुझाइ, उहाँहरूलाई मनमा छ हरि, उहाँहरूको मनमा छ भने नि हरि छ भने नि होइन, यो चाहिँ मैले गलत भने त्यही पनि बोलिदिएँ भन्ने होला, तर उहाँलाई पनि आत्मसन्तुष्टि छैन जस्तो लाग्छ मलाई।
अब यो किसिमको कुरा गरिराख्दाखेरि माननीयज्यूले के भन्नुभएको छ भने अहिले आएर स्वतन्त्रको मेयर धरानमा आएदेखि धरानको नामै बदनाम गर्यो, धरानको नामै उच्चारण गर्न चाहिँ बदनाम के अरे लाजमर्रो बनायो भन्छन्। के सर भन्नुहुन्छ उहाँहरूले? के त हर्क साम्पाङले धरानको बदनाम गरेकै हो त? के लाग्छ हजुरलाई?
अब उहाँहरूलाई त्यस्तो लागेको होला होइन। अब उहाँहरूलाई त्यस्तो धरानको नाम उच्चारण गर्ने मनै लाग्दैन भने स्थानीय तह चेन्ज गरेर उहाँ चाहिँ इटरीतिरबाट उठ्दा के अरे उता तल विराटनगरबाट इनरोबाट उठ्दा भइगयो नि, अर्को तहबाट उठ्दा भइगयो नि होइन। अब उहाँहरूको भाष्य पनि छ कहिलेकाहीँ चाहिँ होइन। त्यसो हुनाले त्यस्तो खालको त मलाई लाग्दैन क्या, उहाँलाई लागेको होला त्यस्तो। त्यस्तो खालको चाहिँ उच्चारण गर्नै अप्ठ्यारो, तर विश्वले चाहिँ उच्चारण गरिरहेको छ, विश्वले प्रशंसा गरिरहेको छ, विश्वले चाहिँ हेरिरहेको छ, देश विदेशको बस्ने नेपाली दाजुभाइ दिदी भन्ने, अरू विदेशको मान्छेले भन्ने सन्दर्भमा होइन, होइन, तर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन खालको जुन प्रोत्साहन गरिरहेको छ, साथ सपोर्ट गरिरहेको छ, त्यो चाहिँ गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। तर उहाँहरूले पनि किन, उहाँहरूले त्यो भनिरहेको किन भन्दाखेरि अब अझै मेयर साहब सुध्रिएर चाहिँ आउँदो वर्ष पनि मेयर हुनु होस् भन्ने उहाँहरूको चाहना होला जस्तो लाग्छ क्या मलाई। त्यति भनेर त मेयर साहब अलिक सचिन्छ नि त, अनि त्यस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। जस्तो मेयर साहबले चाहिँ श्रमदान गरेको मान्छे देखेर चुनाव जित्छु भनेको चाहिँ मूर्खता हो भन्छ नि त, त्यसो त विरोधीले भन्दैन नि त, होइन। भोलि गएर त मेयर साहब हारोस् भन्ने मान्छेले त त्यसो भन्दैन नि त। मेयर साहबले अर्को 84मा पनि जित्नुपर्छ भनेर उहाँले सचेत गराएको हो नि त। मलाई चाहिँ यस्तो लाग्छ क्या। त्यसो हुनाले पनि उहाँले त्यसरी भनिरहेको होला, सचिनुपर्छ, सच्चाएर जानुपर्छ, हाम्रो बल बल पाएको मेयर साहब भन्ने पनि होला जस्तो लाग्छ मलाई।
हिजो सेराखोलाको त्यो माहौल, त्यो चाहिँ जनताको उपस्थिति, त्यो जनताको जागर, त्यो जनताको जोस देख्दा तपाईँ त प्रत्यक्ष रूपमा आफै जोडेर काम गरिराख्नु भएको छ, कस्तो लाग्यो सर?
अत्यन्त खुसी लाग्छ। जो कोही सबैजना उपस्थित भएको थिए, लोकलहरू धेरै उपस्थित भएको थिए त्यहाँका, होइन। मैले त्यहाँ लोकलसँग पनि काम गर्ने मौका पाएँ, अर्को चाहिँ चितवनका साथीहरू ग्रुपसँग पनि भेट्ने मौका पाएँ, इलामबाट आउनुहुने सम्पूर्ण सेलिब्रेटीहरूसँग पनि भेट्ने मौका पाएँ मैले, होइन। जसले गर्दाखेरि त्यसले गर्दा चाहिँ अत्यन्त धेरै ऊर्जा थपिन्छ, होइन, ऊर्जा थपियो, ऊर्जा थपिन्छ, अनि त्यसले गर्दा अझै म मोटिभेट हुन्छु त्यस्तो कुरामा। अनि त्यहाँका जनप्रतिनिधिहरू पनि सबै आउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने जनप्रतिनिधिले त्यहाँ पार्टिसिपेट गर्दाखेरि ठुलो कुरा हो, राम्रो कुरा हो, सबैजनाको उहाँहरूको भर्सन पनि राम्रो थियो, पोजिटिभ थियो। त्यसो हुनाले त्यो हिसाबले गर्दा ठिक छ, खुसी लाग्छ।
अन्तमा तपाईँले श्रमको सन्देश दिनुपर्दा के कस्तो खालको सन्देश दिन चाहनु?
श्रम हामी तपाईँ सबैले उत्तिकै घन्टा उत्तिकै सामर्थ्यमा काम गर्न सकिन्छ भन्ने छैन। स्वास्थ्य, शरीर, व्यावहारिक पाटो यावत कुराहरूमा डिपेन्ड हुन्छ। तर जति गरेर गएर खट्छौँ, 5 मिनट खटौँ, 10 मिनट खटौँ, 10 घन्टा खटौँ, स्वच्छ र निस्वार्थ भावनाले राष्ट्रको लागि भनेर हामी खट्छौँ भने त्यो चाहिँ श्रमदान हो भन्ने लाग्छ मलाई। तर त्यहाँ गएर मैले यो गरेर यहाँबाट चाहिँ मैले यो प्राप्ति गर्छु भनेर जानु भने त्यो श्रमदान होइन। म त्यो खाना आज यसो त्यहाँ उपस्थित हुन्छु, खाना खान्छु र आउँछु भने त्यो श्रमदान होइन, होइन। त्यहाँ म जति जान्छु 5 मिनट गरे पनि मेरो राष्ट्रको लागि श्रम हो, एउटा ढुङ्गा फाले पनि श्रम हो भन्ने उहाँले सोच्नुहुन्छ भने त्यो चाहिँ श्रमदान हो। त्यो हिसाबले जाउँ, त्यो हिसाबले गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, हस्। यतापट्टि हाम्रो दत्त मामा हुनुहुन्छ, दत्त मामा सेवारो। अनि बिहानै आज वडा अध्यक्षज्यूसँग छलफलमा हुनुहुन्छ, खास के को लागि हो दत्त मामाज्यू?
हजुर, त्यो भालु खोला जुन हाम्रो इनट्याङ्क, वाटर फिल्टर इनट्याङ्कको छेउमा चाहिँ एउटा पुल एकदमै भस्नाभेस भएर बसेको छ। त्यो पुललाई चाहिँ अलिकति मर्मत गर्नु पर्यो भनेर पहिले पनि मेयर साहबसँग सल्लाह गरेको थिएँ, अनि हुन्छ भन्नुभएको थियो। अनि त्यो जुन त्यो अब पिल्लरहरू पनि डोजर लिएर म पुगेको थिएँ। अनि पुग्दाखेरि त्यो चाहिँ के रहेछ भनेदेखि चाहिँ वाद विवादमा रहेछ भन्ने भयो। त्यो चाहिँ मन्जु भण्डारीको पालामा वाद विवादमा छ भन्ने भएर चाहिँ त्यो चाहिँ उसमा छ, स्टे अर्डरमा छ भन्ने खबर पाएपछि मैले त्यो रोकेँ। मलाई त्यो बनाउनु किन इच्छा लाग्यो भन्दाखेरि दुईजना नानी बगाएँ क्या, एक्जाम दिन गएको, फेरि त्यो एक्जाम पनि त्यही बर्खाको बेलामा हुँदो रहेछ। अनि त्यहाँ त एक्जाम दिन गएको नानी आमाले तानेर लिएर गएको, बगाइ त गयो। धन्न त्यहाँ के अरे हामी त्यहाँ कता कता पुगेको थियौँ र मात्रै त्यो नानीहरू जोगियो होइन। अनि मिडिया पनि पो पुग्नु पाएन, बोलाएको त थिएँ, मिडिया पनि पुग्नु पाएन। अनि त्यो पुललाई मैले विचार गरेँ। अनि त्यो गाउँमाथिमा पनि मेयरलाई सल्लाह गरेर डोजर पनि पठाइयो, 2-3 खेप डोजर पनि उँभो बाटोको लागि पठाइयो। अनि यसो हेर्छु सबैभन्दा नजिक धरानको बुढासुब्बातिर आउने नजिक बाटो, त्यो माथिको क्षेत्रहरूबाट आउने नजिक बाटो रहेछ। अनि त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू भाना भान्जाहरूले भने, मामा यो बनाउनु भनेको, पुल बनाउनु भनेको के हो भन्दाखेरि हामी मान्छे मरेर गए पनि शिला लेख्छौँ, पौवा पाटी चौतारा बनाउँछौँ, त्योभन्दा ठुलो अरू केही पनि होइन भन्ने मैले परम्परादेखि जानी आएको हुनाले लौ न त यो पुललाई श्रमदान गरेर हुन्छ कि के गरेर हुन्छ, दुई चार पैसा गरेर बनाउँ भन्ने सोच हुँदा हुँदै त्यो त्यतिकै रहिरहेको थियो। तर अब रहिरहँदा पनि मेरो मनले मानेन, ल हुँदैन यसरी भनेर यहाँ हाम्रो भान्जाहरू भाइहरू अनि यसलाई पनि अलिकति केही मेयर साहबबाट अलिक केही सहयोग पायो भने अब अहिले बजेट बन्दैछ, त्यहाँ अलिकति उहाँले आँखा हेरिदियो भने म पनि अलिकति त्यहाँ पार्टीहरू बनाइदिन्छु होइन, शिलाहरू लेख्ने ठाउँ बनाइदिन्छु, मेयर साहबको बजेटको शिलामा बनाउने, त्यहाँदेखि अरू जो जो पुलको लागि भनेर पैसा पठाउनु दान गर्नेहरूलाई, दान गर्नेहरूको पनि नामहरू त्यो शिलामा राखेर चाहिँ चट्टै त्यो अलिकति पुललाई चाहिँ एउटा राम्रो तरिकाले एउटा टेम्पूसम्म छिर्यो भने त्यहाँको मान्छेलाई यति राहत हुन्छ कि अहिले यस्तो बिजोग छ अहिले यो बर्खाको टाइममा यहाँ आज त्यो खोलामा गयो भने नानी केटी कोही तर्दैन, स्कुल जानुपर्ने समस्या छ, चौतर्फी घुम्नुपर्छ, आमा बाबुहरूलाई शास्ति भएको छ। अनि यस्तै कुराहरू सोचेर चाहिँ मैले आज लौ नि त मेयर साहबसँग भेटेर यसो छलफल गरौँ, के छ कसो छ, सक्यो भने बनाउँ, अब सकिएन भने त के लाग्छ र, सक्दो चाहिँ कोसिस गरौँ भनेर कोसिसको लागि चाहिँ उपस्थित भएको।
अब कसरी बढ्छ त? मेयर साहबले तोक आदेश गरेन, मेयर साहबले सहयोग गरेन भने चाहिँ के हुन्छ?
अब यो चाहिँ अब हारगुहार माग्ने काम हो होइन। अब तपाईँहरू जस्तै मिडियाबाट हारगुहार मागिन्छ, हारगुहार गर्दाखेरि अब धेर पर्दैन, प्रत्येकजनाले 10, 20 हजार, 50 हजार, 30 हजार त्यस्तै दियो भने पनि हामी जसरी भए पनि अब मै नै हाल्छु होला अलिकति। त्यहाँ पुल भनेपछि मलाई पनि आफै लाउनु पर्यो, मेरो बाउ खस्नुभयो, आमा खस्नुभयो, उहाँको नाममा पनि म त अलिकति पैसा गरौँला अनि म हारगुहार गरौँला। धेरै चिनेको छु, धेरै बुझेको छु, अब धेरै यहाँ सहुलियतमा काम गराउन सक्छु म। र अरूले 30 लाख पर्छ भन्यो भनेदेखि हामी 15, 20 भित्र नै सक्ने योजना गर्छौँ, अझ 15-16मै सक्ने योजना गर्छौँ।
योजना।
तर म मेरो चाहिँ के छ भनेदेखि चाहिँ एकदमै आफू खटिएर खटिएर गर्ने हो, ढुङ्गा किन्नु परेको छैन, सिर्फ चाहिएको बालुवा र सिमन्टी अनि रड, यति तिनवटा कुरा भयो भने त्यो पुल बन्छ क्या, अरू केही पर्दैन।
रड।
अब कति के अरे दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ त्यो त्यसको लागि गराएको छ। त्यो मात्र होइन, माथि हाम्रो सर्दु खोलाको पनि अब लगभग लगभग त्यहाँ पनि एउटा सानो पुलको लागि चाहिँ पहल भइरहेछ। यस्तै यस्तै अब पुल बनाउनु अनि यो त्यहाँ गर्नु भनेको धर्म हो। पछि हामीले त्यहाँ बनाउँदाखेरि यसो हेर्छ शिलामा, अहो यही बाजे हो क्या, खतरा कमेडी पनि भन्ने, काम पनि यस्तो गर्ने, पुल बनाएको बाजेले हो भन्ने एउटा छाप छोड्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसकारण चाहिँ हजुरको यो जुन मिडियामा सुन्नुहुने, मलाई देख्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले एक थुकी सुकी हजार थुकी नदी तपाईँको 5 रुपियाँ पनि म लगानी गरिदिन्छु, कुनै मेरोमा त्यस्तो नराम्रो छैन। म आफै त लाउँदैछु भनेपछि सकिगयो नि। मलाई माया छैन क्या, देशको माया छ मलाई। किनभने मेरो आफ्नो किन यस्तो गरेँ भन्दाखेरि मेरो छोराछोरीहरू ठाउँमा पुऱ्याइसकेँ, आफू आफू बाँच्ने भइसक्यो। म मेरो आफ्नै पेन्सनले म बाँचिरहन्छु भने यो पेन्सनको आधा हिस्सा चाहिँ देशलाई पनि दिउँ भनेर अगाडि बढेको चाहिँ यो ज्यानमा सेवा हो।
हुन्छ, हस्।